बोलिए श्री गणेश भगवानको जय, श्री पुरुषोत्तम भगवानको जय, श्री राधा कृष्ण भगवानको जय, श्रीमन्नारायण भगवानको जय। समादरणीय वन्दनीय हाम्रा समस्त हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरेर रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, भक्त महानुभावहरू, वैदिक धर्मानुरागी महानुभावहरूलाई यो श्री पुरुषोत्तम मास माहात्म्य कथा, जसलाई हामी मलमास अधिक मास भनेर पनि बुझ्ने गर्दछौँ, यो पावन महिना आजका दिनबाट आरम्भ भएको छ र आजका दिनबाट एक अध्यायदेखि लिएर 31 अध्यायसम्म प्रत्येक दिन यही समयमा हजुरहरू समक्ष दिव्य बृहन नारदीय पुराणमा वर्णन गरिएको दिव्य श्री पुरुषोत्तम माहात्म्य कथा यो दासका मुखारबिन्दबाट दोस्रो पटक पुनः सौभाग्य प्राप्त गरेको छु। सुनाउने हजुरहरू समक्ष म प्रयत्न गर्नेछु। भगवानका गुणानुवादहरू सुनाउन पाउनु मेरो ठुलो सौभाग्य हो। हजुरहरूकै माया प्रेम सद्भावनाले यो दासलाई पुनः श्री पुरुषोत्तम माहात्म्य कथा सुनाउने सौभाग्य प्राप्त भएको छ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ, अरू केही नसके पनि परमात्मा भगवान श्रीकृष्णमा चित्त लगाएर हजुरहरूले आजका दिनबाट जति सकिन्छ परमात्माको यो कथा मात्रै भए पनि सुनेर अगाडि बढ्नुहोला। सक्नेहरूले व्रत उपासना सेवा आराधना पूर्वक परमात्माको यो समयबाट आराधना गर्दै प्रत्येक दिन यो दिव्य कथालाई घरमा गुन्जाउनुहोला, सुन्नुहोला र म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाने हो भन्ने यो उत्तर पाइने यो पावन प्रसङ्ग रहेको छ पुरुषोत्तम माहात्म्य कथा। भगवानले दिनुभएका 12 महिना त हामीले संसारमा कमाउन, रमाउन र जमाउनमा लगायौँ, तर हामीलाई यो 2-3 वर्षमा एकपटक प्राप्त हुने यो अधिक मास पुरुषोत्तम मास भने केवल कुनै पनि कामना नराखिकन, कामना के त भन्दाखेरि परमात्मा हजुरमा प्रेम बढोस्, यो मानव जीवन मैले किन पाएको हुँ त्यो सफल होस्, परमात्मा मलाई मोक्ष प्राप्त होस् भन्ने मात्रै कामना राखेर सुन्नु सर्वोत्तम हुनेछ। त्यसकारण यो एक महिना आफ्नो आत्मकल्याणका लागि बिहानको केही समय हामीले परमात्माको चिन्तन गर्दै लगाउनु पर्दछ। अपितु यो पुरुषोत्तम मास भनेको 12 महिनामा पाउन नसकेको फल पुरुषोत्तम महिनामा केवल सानो कर्म गर्दा पनि पाइन्छ। धन चाहनेलाई धन, सन्तान चाहनेलाई सन्तान, जे संसार चाहे संसार भगवानले प्रदान गरिदिनुहुन्छ। उहाँ सर्वसमर्थ परब्रह्म परमात्मा भगवान श्री पुरुषोत्तम हुनुहुन्छ। त्यस कारणले गर्दा जे चिताएर सुन्छौँ त्यही हामीलाई प्राप्ति हुन्छ। कथाले हाम्रो जीवनको व्यथा मेटाउँछ। भगवान श्रीकृष्ण परम पुरुष परमात्मा हुनुहुन्छ, हैन? पुरुषोत्तम भनेको यो संसार प्रकृति र पुरुषद्वारा निर्माण भएको छ। देखिरहेको जगत संसार छ त्यो प्रकृति हो र यसलाई चलाउन चैतन्य। हाम्रो शरीर मर्दाखेरि यो शरीर त यहीँ छ, के तत्त्व बाहिर निस्केर गयो जसले गर्दा हामी मृत तुल्यौँ, अचेत भयौँ, जड भयौँ भन्दा त्यही परब्रह्म तत्त्व ममैवांशो जीवलोके जीवभूतः सनातन भनेर भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ। मेरै अंश जीवात्मा यो संसारमा जीव रूपमा रहेर यो संसार चलिराखेको छ भनेर भगवानले भन्नुहुन्छ। मेरै अंश ममैवांशो भनेर भगवानले भन्नुहुन्छ। त्यो परम तत्त्व जब शरीरबाट बाहिर निस्केर जान्छ हामी मृत हुने गर्दछौँ। यो सारा संसार जड छ, त्यसमा चैतन्यता प्रदान गर्ने त्यो परम तत्त्व नै पुरुष हुनुहुन्छ, पुरुष तत्त्व हुनुहुन्छ। 23 तत्त्व यो प्रकृति हो भने 24औं तत्त्वको रूपमा परमात्मा हाम्रो शरीरमा प्रवेश गरेर यो संसार विराट पुरुषको निर्माण भएको भागवतको द्वितीय स्कन्धमा हामीले सुनेका पनि छौँ। भगवान श्रीकृष्ण नै पुरुषोत्तम हुनुहुन्छ भन्ने कुरामा भगवान स्वयंले गीतामा के भन्नुभएको छ, यो मामै मम सम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद भजति माम सर्वभावेन भारत। अर्थात् जसले मोहरहित भएर मलाई पुरुषोत्तम जानेर उसले सबै कुरा जानेको हुन्छ र पूर्ण भावले मेरो ती असम्मूढ अर्थात् ज्ञानीजनहरूले मलाई पुरुषोत्तम जानेर भज्ने गर्दछन् भनेर गीताको 15 अध्यायको 19औं श्लोकमा भगवानले भन्नुभएको छ। त्यसकारणले गर्दा श्रीकृष्ण परमात्मा द्वापरको अन्त्यमा प्रकट हुनुभएको होइन, जो गोपिनीहरूका प्रिय हुनुहुन्थ्यो, नन्दलाला हुनुहुन्थ्यो, उहाँ त केवल यो साकार रूपमा प्रकट हुनुभएको, तर त्यो परब्रह्म परमात्मा नै श्रीकृष्ण हो। त्यो परम तत्त्व त्यसभन्दा अगाडि पनि श्रीकृष्ण हुनुहुन्थ्यो। त्यस कारणले गर्दा गोलोकमा जसको शाश्वत निवास रहेको छ, एते चांस कलहा पुंसम कृष्णस्तु भगवान स्वयं, उही परब्रह्म जो निराकार निर्विकार यो संसार चलाउने तत्त्व छ, द्वापरको अन्त्यमा भगवान संसारमा जीवहरूको मनलाई हैन आफूतिर आकृष्ट गर्नका लागि र भगवानतर्फ हाम्रो मन गयो भने कल्याण हुने गर्छ। संसारतर्फ मन गयो भने बन्धन हुने गर्छ। चापी हामीले हैन देब्रेतिर घुमायौँ भने बन्द हुन सक्छ, दाहिनेतिर घुमाउँदाखेरि चापी खुल्न सक्छ। त्यस्तै यो मन ईश्वरका लीलामा, कथामा, वार्तामा गयो भने हामीलाई मोक्ष प्राप्ति हुन्छ। संसारमा कमाउन, धमाउन, रमाउन, जमाउनमा मात्रै लाग्यो भने फेरि जन्मन पर्ने, मर्न पर्ने, यो चक्रमा परिराख्ने, दुःखमा परिराख्ने अवस्थामा हामी प्राप्त हुने गर्छौँ। त्यसकारण त जीवको हृदय सजिलै आफूतर्फ तान्न सकियोस् भनेर मेरो हरिले अनेक अवतार लिएर जगतको कल्याण गर्नका लागि, जीवको उद्धार गर्नका लागि परमात्मा आउनुहुन्छ। त्यही पुरुष परब्रह्म परमात्मा नै श्रीकृष्ण रूपमा प्रकट हुनुभएको। त्यसकारणले गर्दा त्यो पुरुषोत्तम को हो त भन्दा भगवान श्रीकृष्ण होइबक्सनुहुन्छ। त्यसकारणले गर्दा उहाँकै महिमाले परिपूर्ण भएको यो श्री पुरुषोत्तम महात्म्य कथा श्रवण आजका दिनबाट हजुरहरूले यो विक्रम सम्वत 2083 सालमा जेठ महिनामा हामीलाई प्राप्त भएको छ। अपितु यो अधिक ज्येष्ठ भनेर हामीले बुझ्नु पर्दछ। आजका दिनबाट हजुरहरूले प्रेमपूर्वक सुनेर अगाडि बढ्नुहोला। जुन परमात्माको कृपाले नबोल्ने पनि बोल्ने हुन्छ, हिँड्न नसक्ने पहाडलाई नाङ्न सक्ने हुन्छ। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम। यस्ता कृपाका सिन्धु भगवान श्री माधव नारायण भगवानको, हामीले मधुसूदन भगवान श्री कृष्णको महिमा, राधा कृष्ण भगवान श्रीमन नारायणको चिन्तन गर्दै भगवानका भक्तहरूले दिव्य कथालाई सुनेर अगाडि बढ्नुहोला। श्रीकृष्ण चरणाम्भोज स्मरण दुःखम गमिष्यति, अर्थात् जुन भगवानको चरण स्मरण गर्नाले मात्र पनि जीवका दुःखहरू हरण भएर जान्छन् भनेर स्वयं भक्ति देवीले भन्नुभएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो संसारको सृष्टि स्थिति पालन गर्नेवाला पिता धाता पितामह स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। यस्ता समर्थ भगवानको कृपाले जीवलाई मोक्ष गति प्राप्ति हुन्छ। यो बातुञ्जरी सर्वथोक प्राप्ति हुन्छ र अन्त्यमा मोक्ष पनि प्रदान गर्न समर्थ यो दिव्य पुरुषोत्तम महात्म्य कथालाई आउनुहोस्, प्रेमपूर्वक हामी सबैले प्रार्थना गरौँ, पुष्प मङ्गलाचरण गरौँ, तत्पश्चात हामी दिव्य कथामा प्रवेश गर्नेछौँ। हरि ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो रधरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री गणेशाय नमः, श्री मंगलमूर्तये नमः, गौरी गणेशाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, लक्ष्मीनारायणाभ्यां नमः, सर्वेभ्यो देवेभ्यो नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः, ॐ आवहित पूज्यते देवी देवताभ्यो नमः। ॐ श्री कृष्ण परमात्मने नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। श्री गोपीजन वल्लभाय नमः। हरे सुरु भयो पुरुषोत्तम कथा परशु शरण, सुरु भयो पुरुषोत्तम कथा परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो पुरुषोत्तम कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो पुरुषोत्तम कथा पर्छु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। बोले श्री विघ्न विनायक श्री गणेश भगवानको जय। सबैले प्रेमपूर्वक प्रार्थना गरौँ। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा उनै सुतजी महाराजले दिव्य प्रसङ्गलाई बताउन गइराख्नु भएको छ भने यो प्रसङ्ग कहाँबाट सुरुवात भयो, कसरी भयो भन्ने प्रसङ्ग यहाँनिर सुरुवात हुन्छ। अथ पुरुषोत्तम मास माहात्म्य कथा प्रारभ्यते प्रथमो अध्याय। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। हेर्नुहोस् त कति राम्रो प्रसङ्ग सुरुवात भएको छ। अर्थात् चिताएको पुरा पुरा गरिदिनेवाला भगवान श्रीकृष्ण हुनुहुन्छ। यस्ता परमात्मालाई वन्दन छ जो वृन्दावनका शोभा हुनुहुन्छ, अधिपति हुनुहुन्छ अनि आफ्ना अलौकिक विचित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित पारिदिनेवाला यस्ता वृन्दावन बिहारी, वृन्दावनमा रमण गर्नेवाला अद्भुत भगवान पुरुषोत्तमलाई नमन गर्दछौँ। बोले पुरुषोत्तम भगवानको जय। भगवान नारायण र नर नारायणमा त्यसै गरी आएर भगवती सरस्वती मातालाई, वेदव्यासजीलाई र समस्त ऋषिमुनिहरूलाई वन्दन गर्दै यो कथा आरम्भ भएको छ। कहाँ भन्दाखेरि श्रावितं नारदं पूर्वे नारायण तपस्विना पुरुषोत्तम मासस्य माहात्म्यं श्रावयामि वः। नर नारायण मध्ये जो नारायण हुनुहुन्छ उनै नारायणले बद्री आश्रममा स्वयं नारदजीका समक्षमा यो श्री पुरुषोत्तम महात्म्य कथालाई बताउँदै आइराख्नु भएको छ भने यहाँ कुरो के भएको छ भन्दा एक समयको कुरो हो। नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ आरम्भ भएको थियो। त्यहाँ धेरै प्रकारका मुनिहरू आएर बस्नुभएको थियो। को को हुनुहुन्थ्यो त भन्दा असित, देवल, पैल, सुमन्तु, पिप्लायन, सुमति, कश्यप तथा जावाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, त्यसै गरी आएर शरभङ्ग पर्वत आदि नाम गरेका अनेक अनेक गौतम, त्यसै गरी कौशिक, गालव, अत्रि, त्यसै गरी शक्ति, बुध, बौधायन, वसु आदि नाम गरेका धेरैभन्दा धेरै ऋषिहरू जो नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा लोक कल्याण गर्ने उद्देश्यका साथ जम्मा हुनुभएको थियो। धेरै ऋषिहरूका नाम महात्म्यमा वर्णन गरिएको छ। त्यस्तै बेलामा यसरी भगवानका कथा वार्ता गर्नका लागि भनेर ऋषिमुनिहरू बसिराख्नु भएको पावन स्थान नैमिषारण्यमा नैमिषारण्यमासाद्य सत्रं कर्तु समुद्यतः तीर्थयात्रामथोद्दिश्य गेहत्सुतोपि निर्गतः। यसरी तीर्थयात्रा गर्ने उद्देश्यका साथ नैमिषारण्य नाम गरेको क्षेत्रमा उनै सुतजी महाराज आफ्ना कुटीबाट निस्किएर तीर्थयात्रा गर्दै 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 पृथ्वीको भ्रमण गर्दै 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 जहाँ ऋषिहरूले हजारौँ वर्षसम्म परिपूर्ण हुनेवाला यज्ञ गरिरहनु भएको पावन स्थानमा उनै सुतजी महाराज आइपुग्नुभयो। यसरी पाल्नुभएका सुतजी महाराजले हजारौँ जो अत्यन्त शक्तिशाली, जीवनमुक्त, प्रसन्न वदन हुनुभएका, ऊर्ध्वपुण्ड धारण गर्नुभएका, समस्त प्रकारले जीवनमुक्त, कोही त जगतका गुरु अर्थात् जगतगुरु जस्ता समान ज्ञानले परिपूर्ण हुनुभएका त्यस्ता ऋषिमुनिहरूलाई देखेर वन्दन गर्नुभयो, नमस्कार गर्नुभयो। ऋषिहरू कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि सर्वशास्त्र त सारज्ञ, सर्वलोकहिते रतम, जितेन्द्रियं जितक्रोधम, जीवनमुक्तं जगद्गुरुम। यस्ता ऋषिहरू सामान्य हुनुहुन्थेन। त्यस्ता मैले अगाडि बताएका जो सप्त ऋषिहरूमध्ये पनि पर्नुहुन्छ, महर्षि पनि पर्नुहुन्छ, देवर्षि समान पर्ने त्यस्ता महानतम ऋषिहरू शौनक आदि 88,000 ऋषिमुनिहरू जो बसिराख्नु भएको थियो, जसलाई संसारमा प्राप्त गर्नुपर्ने केही कुरा छैन, जससँग सिद्धि छन्, भर्खरै अन्तर्धान भएर ब्रह्मलोकमा पनि प्रकट हुन सक्छन्, त्यस्ता जीवनमुक्त जीवात्माहरू त्यहाँनिर बसिराख्नु भएको थियो। यस्ता ऋषिमुनिहरू जो परम समर्थ हुनुहुन्थ्यो, तर पनि सुतजी महाराज जब उहाँहरूका बीचमा आउनुभयो, सबैले उठेर प्रणाम गर्नुभयो। प्रणम्य विधिवत सुतम नम्रीभूया वसायनम। र उहाँहरूले अत्यन्त विनीत भावले प्रार्थना गर्नुभयो र विनीत आसनमा रखाल्नुभयो। नाना प्रकारका अर्घ आदिले तिनको पूजा गर्नुभयो र भन्नुभयो, सुत सुत चिरञ्जीव भव भागवतो भवान अस्माभिस्त्वावनं तेद्य कल्पितं सुमनोहरम। हे सुतजी, तपाईँ धेरै समयसम्म बाँच्नुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको होला, यहाँ बस्नुहोस् भनी ब्राह्मणहरूले बिन्ती बिछाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि तब तपस्याले वृद्ध भएका सबै मुनि समूहहरूलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। ऋषिहरूले फेरि भन्नुभयो, हे सुतजी, हे भाग्यमानी सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई धारण गर्ने गुरुका कृपाले तपाईँ यतिखेर सबै कुरा जान्नेवाला हुनुहुन्छ। के तपाईँ सुखी हुनुहुन्छ त? आज धेरै दिनका बाद कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। यसरी आसनमा बसिसक्नुभएका सुतजी महाराजका समक्षमा ऋषिहरूले एउटा अत्यन्त सारभूत प्रश्न गर्नुभयो। संसारेस्मिन् न सारे तु श्रोतव्यानि सहस्रशः तत्र श्रेयकरं स्वल्पं सारभूतं च यद् भवेत्। हे यस संसारमा सुन्न योग्य हजारौं विषयहरू छन्। धेरै कुरा जान्न, पढ्न, देख्न, खान, लाउन पर्ने धेरै कुराहरू छन्। तीमध्ये कल्याण गर्ने केही सार सार कुरा मात्रै छन् जसले हामीलाई राम्रो गर्दछ, जो तपाईका मनमा निश्चय गरिएका छन्, जो संसाररूपी समुद्रमा डुबेकाहरूलाई पनि पार पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरा हामीहरू समक्षमा बताउनुहोस्। संसारार्णवमग्नानां पारदं सुबदं चयेत्। जो संसाररूपी सागरबाट डुबेकाहरूलाई पार लाउनेवाला छ। अज्ञानान्तिमिरान्धानं नेत्रदान परायणः वद शीघ्रं कथासारं भवरोग रसायनम। हामीलाई एउटा रोग लागेको छ, त्यो रोगको नाम हो भवरोग। समस्त रोगहरू त संसारका औषधि उपचारले अश्विनी कुमार समेतले स्वयं धन्वन्तरी भगवानले पनि उपचार गरेर निको हुन सक्छ, तर यो भवरोग कहिले पनि निको हुन असाध्यै गाह्रो छ। त्यो भवरोगबाट उन्मुक्ति पाउन सकिने, अन्धालाई आँखा दिए जस्तै त्यस्तै हामीलाई ज्ञानरूपी यो संसारको कथासार बताउने निश्चय गर्नुहोस्। भगवान हरिका लीलाहरू जो परमानन्दका कारक छन् तिनीहरू बताइदिनुहोस्। हरिलीला रसोपेतम परमानन्द कारकम भनेर भन्छन् ऋषिहरूले। यस प्रकारले प्रार्थना गरिसकेपछि अब यो भवरोग भनेको के हो भने, भव भनेको दीर्घायु भव, सुखी भव भन्नुहुन्छ नि तपाईँहरूले, होस् भन्ने अर्थ हो भव। हामीलाई केही नहुँदा यसो होस्, यसो नभए यसो होस्, फल्नु कामना पुरा भयो यस्तो होस्, सानो छँदा ठुलो हुन पाइयोस्, खेलाउन पाइयोस्, घुम्न पाइयोस्, खान पाइयोस्, लाउन पाइयोस्, होस् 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 भन्दै आइयो। अलि ठुलो भएपछि जवानीमा स्त्री प्राप्ति होस्, पुरुष प्राप्ति होस्, पैसा प्राप्ति होस्, सन्तान प्राप्ति होस् भनियो, मान प्रतिष्ठा प्राप्ति होस् भनियो। त्यसपछि रोग हटोस्, यो हटोस्, यो आओस्, योले मानोस्, उसले गरोस्, होस् होस् भन्दा भन्दै हामीले मृत्यु समेतलाई प्राप्त गर्दा पनि मृत्यु नहोस्, बाँचिन्जरी पाइयोस् भनिराख्छौँ। तर पनि मृत्यु शय्यामा पुग्दासम्म पनि हामीलाई होस् भन्ने रोगले छोड्दै छोड्दैन। अर्थात् विहाय कामन, यो संसाररूपी सागरमा डुबेकाहरूले सुख प्राप्ति गर्ने, आनन्द प्राप्ति गर्ने एकमात्र साधन यो होस् भन्न छोडिदिने। अर्थात् यो कामना पुरा भए 1 रुपियाँ भएको व्यक्तिले 10 रुपियाँको सपना देखेको हुन्छ, कामना राखेको हुन्छ। 10 कमाउनेले 100को, 100ले 1000को, त्यसै करोड कमाउनेले अरबको, अरब कमाउनेले खरबको। यो इच्छाको कहिले पनि अन्त्य हुँदैन र इच्छाले नै गर्दा यस्तो होस् उस्तो होस् भन्दा हामी दुःखलाई प्राप्त गरिराखेका छौँ। एक तलेलाई दुई तले चाहिएको छ, दुई तलेलाई चार तले, चार तलेलाई गाउँ चाहिएको छ, गाउँ हुनेलाई देश, देश हुनेलाई संसार जित्नुपर्नेछ। यो कामनाको कहिले अन्त्य हुँदैन र त्यसै कारणले गर्दा जीवलाई बारम्बार दुःखको सामना गरिराख्नु पर्नेको हुन्छ। सुखी को त भन्दाखेरि जसले कामना राख्दैन, नैराश्यम परमं सुखम भनेको छ। कुनै प्रकारको आशा नराख्नु नै सुखको साधन हो भनेको कारणले गर्दा यो भवरोगमा भनिन्छ नि अन्त्यया मतिसा गति, अन्तिम समयमा जसलाई सम्झेर मरियो त्यही भएर जन्मनुपर्छ। अब अन्तिम समयमा कसको याद आउँछ भन्दा कान्छो छोरालाई देख्न पाए हुन्थ्यो, फल्नालाई देख्न पाए हुन्थ्यो, यसो खान पाए हुन्थ्यो, यसो लाउन पाए हुन्थ्यो भन्दा फेरि त्यही होस् भन्ने भावनाले नै फेरि हामी यो जन्म नपर्ने चक्र परिरहन्छ। कान्छो छोरालाई देख्न पाए हुन्थ्यो भनेको फेरि छोरो भएर जन्मिनुपर्छ। बाख्रो बाख्रो मृग मृग भनेर मर्दाखेरि जडभरत राजालाई फेरि मृग भएर जन्मन परेको थियो। भागवतको पञ्चम स्कन्धमा हामीले सुनेका छौँ पुरञ्जनको उपाख्यान, हैन, रानी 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 भनेर मर्दा रानी भएर जन्मिनु परेको थियो। त्यस कारणले गर्दा अन्तिम समयमा भगवानको स्मरण गर्नलाई र यो मानव जीवन सफल होस्, परमात्मा हजुरको मात्र प्रेम प्राप्त होस् भन्ने भावना लिनु नै यो भवरोगबाट पार पाउने उपाय हो। त्यो रोगबाट उन्मुक्ति हुने उपाय के हो त भन्दा हरिलीला रसोपेतम परमानन्द कारणम। भगवानको जो हरिको लीला छ त्यो लीलालाई स्मरण गरेर परमात्मामा अतिशय प्रेम हामीले उत्पन्न गर्न सकियो भने त्यसैले हामीलाई यो भवरोगबाट उन्मुक्ति दिलाउँछ। अन्तिम समयमा हरि भन्न आउँछ र अन्तिममा हरि भने पनि तरी, राम भने तरियो, हरि भनियो राम भने तरियो, हरि भनियो। यस कारणले गर्दा हामीले त्यो परमात्मामा प्रेम होस्। हामीलाई ख्याल गर्नुभएको छ, हिँड्दाखेरि ठ्यास्स ठेस लाग्यो भने आमा भन्न आउँछ, बाबा भन्न आउँछ। किन आउँछ त भन्दाखेरि हामीलाई आमामा असाध्यै प्रेम र भरोसा छ, त्यसै कारणले गर्दा आमा बाबा भन्न आउँछ। त्यस्तै गरी भगवान श्रीहरिमा अनन्त प्रेम भयो भने मर्ने बेलामा 100वटा बिछीले टोके बराबरको पीडा हुने गर्छ अरे। त्यति बेला हरि भन्न आयो भने तरियो कि तरिएन। त्यसै कारणले गर्दा त्यो परमात्मामा प्रेम बढाउनका लागि, यो समस्त प्रकारका भवरोगबाट उन्मुक्ति पाउनका लागि हामीले सुन्नु पर्दछ। यहाँ शुद्धजी महाराज भन्नुहुन्छ, शृण्वन्तु मुनयः सर्वे मद्युक्तं सुमनोहरम आदावहं गतो विप्रास्तीर्थं पुष्कर संगीतम। हे ऋषिमुनिहरू हो, यो समस्त जगतको भ्रमण गर्दै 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 जाँदा म आज हजुरहरूलाई मेरो पहिलो कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। म तीर्थाटन गर्न भनेर पुष्कर नाम गरेको तीर्थमा पुग्दो भएँ। त्यस प्रकारले अनि त्यहाँ नुहाएर देवताहरू र पितृहरूलाई ऋषिहरूलाई तर्पण आदिले तृप्त गरेर त्यस पछाडि म घुम्दै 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 यमुना नदीमा जाँदा भएँ। यस प्रकारले घुम्दै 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 जाँदा म काशीमा पनि गएँ, गयामा पनि गएँ, गङ्गाजीमा पनि गएँ, पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणीमा गएँ अनि कृष्णामा गएँ। त्यसपछि म गण्डकी नदी जहाँ पुलह ऋषिको आश्रम रहेको छ त्यहाँ जाँदा भएँ। हाम्रो नेपालको काली गण्डकीमा आइपुग्नुभयो। ततस्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजम, त्यहाँ पुग्नुभयो र धेनुमतीमा नुहाएर सरस्वतीको नदीमा पुग्दा भएँ। यस प्रकारले म गर्दै गर्दै गोदावरी, कृतमाला, कावेरी, निर्बन्ध, ताम्रपर्णिका, तापी, वैहासकी, नन्दा, नर्मदा, सर्मदा आदि, सारमावती आदि क्षेत्रहरूमा नुहाउँदै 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 घुम्दै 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 जाँदा भए। यस्तै अनेक तीर्थहरूमा घुम्दै घुम्दै कुरु देशमा आइपुग्दा भएँ अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मण हो, त्यहाँ अचम्म के भयो त भन्दाखेरि यहाँ भन्नुहुन्छ, तत्र श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जाग्मिवान् गङ्गातीरं महापुण्यं ऋषिभिर्बहुभिर्द्विजः। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्याग गरेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका अर्थात् गहना हुनुभएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तीमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने, कति जल मात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कति चाहिँ सास मात्र आहार गर्ने, अनि अरू कति फल मात्र आहार गर्ने त कति चाहिँ फिज मात्र आहार गर्ने थिए। यस्ता ऋषिमुनिहरूको समक्षमा स्वयं राजा परीक्षित बस्नुभएको थियो। भागवतमा हजुरहरूले प्रसङ्ग सुन्नुभएको छ हैन। 7 दिनका दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप प्राप्त हुनुभएका राजा परीक्षितलाई अब 7 दिनमा मर्छु, के गर्ने होला, के गरेर मेरो कल्याण होला, आजसम्म त म संसारमा डुबेर बसेँ, अब मैले यो 7 दिनमा कसरी आफूलाई पार लाउने होला भनेर ऋषिमुनिहरूलाई डाकेर गङ्गातीरमा गएर सबै राज्य त्याग गरेर उहाँ बसिराख्नु भएको यो अवस्था भागवत आरम्भको अवस्था हो। अब हेर्नुहोस् त, राजा परीक्षितको प्रसङ्ग आयो, थोरै कुरा जोडिहालौँ। राजा परीक्षित अरू नभएर हामी नै हो, किनभने 7 दिनका दिनमा मर्नेवाला त हामी नै हो। 7वटा बारभन्दा 8वटा बार संसारमा छैनन्। त्यसै कारणले गर्दा अब राजा परीक्षितका भाँति हामीले पनि आत्मकल्याणको चिन्तन गर्नुपर्छ। राजाले जस्तै गरी हामी पनि 7 दिनका दिनमा मर्दैछौँ है भनेर आत्मकल्याणको चिन्तनमा लाग्नुपर्छ। जो आत्मकल्याणको चिन्तनको एउटा खुड्किलो यो श्री पुरुषोत्तम महात्म्य पनि हो। एक महिनाभरि सुनेर अगाडि बढ्नुहोला। हे ब्राह्मण हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासपुत्र महातेज शुकदेव प्रतापवान, स्वयं व्यासजीका छोरा भनेर जानिनुहुने स्वयं शुकदेव भगवान त्यहाँ आइपुग्नुभयो। बोले शुकदेव भगवानको जय। शुकदेव स्वामी आउनुभयो। भगवान श्रीकृष्णको महिमाले परिपूर्ण भएको श्रीमद् भागवत महापुराणका वक्ता भनेर हामीले बुझेका उनै शुकदेव महाराज श्रीकृष्ण चरणाम्भोजे मनसो धारणम दधत, सदैव भगवानको श्रीकृष्णको चरणलाई आफ्नो हृदयमा धारण गर्नेवाला। कति वर्षका त भन्दा तम षोडशाब्दम योगेशम काम्बुकण्ठम महोन्नतम, शङ्खको जस्तो घाँटी हुनुभएका, शरीरमा कपडा भन्ने नभएका 16 वर्षका उमेरका स्वयं सुतजी महाराजका समक्ष अगाडि शुकदेव आइपुग्नुभयो। ऋषिहरूका समाजमा शुकदेवजी प्रकट हुनुभयो। यस्ता हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले राजा परीक्षितको गर्भमा पनि रक्षा गर्नुभएको थियो अस्त्रबाट। त्यति बेला भगवानले आफ्नो सुदर्शनद्वारा रक्षा गर्नुभएको थियो अस्त्रद्वारा भने। यति बेला वचन रूपी श्राप लागेको थियो राजा परीक्षितलाई। त्यसै कारणले गर्दा त्यस श्रापबाट रक्षा गर्नका लागि भगवान स्वयं व्यास तत्र यो भगवान व्यासपुत्र भने व्यासपुत्रको रूपमा स्वयं भगवान नै त्यहाँ आइपुग्नुभयो। वचनले अर्थात् श्राप भनेको वचन हो, त्यसबाट रक्षा गर्नका लागि श्रीमद् भागवत सुनाउनका लागि त्यहाँ आउनुभयो। अगाडिसम्म जसले स्त्री र पुरुषमा पनि कहिले भेदभाव नगर्ने यस्ता 16 वर्षीय शुकदेवजी स्त्रीहरूले केटाकेटीले उहाँलाई जिस्काउँदै आइराखेका थिए। जब त्यस्तो अवधूत भेषमा रहनुभएका शुकदेव स्वामी जब समस्त ऋषिहरूका बीचमा आउनुभयो, समस्त त्यहाँ रहनुभएका महामुनिहरूले मुनया सहस्वत्थुर बद्धाञ्जली पुटा मुदा, स्वयं भगवान व्यास पनि जो नारायणको अवतार हुनुहुन्छ, शुकदेवका पिता हुनुहुन्छ, उहाँ पनि उठेर प्रणाम गर्नुभयो। हेर्नुहोस् त, यस्ता शुकदेव स्वामी यहाँनिर हुनुहुन्छ। स्त्रयो मूढाश्च बालास्ते तम दृष्ट्वा दूरतस्थिता, त्यहाँ आएका केटाकेटी बुढाबुढी त्यसै गरी आएर मूढ स्त्रीहरूले पनि यस्तो देखेर आफूमा पश्चाताप गरेर त्यहाँबाट भाग्दा भए। यस्ता शुकदेव स्वामी त्यहाँनिर आएर समस्त ऋषिहरूले वन्दना गरेर त्यो भगवान शुकदेवलाई दिव्य आसनमा ऋषिहरूले बसाल्नुभयो र अनि मुनिहरूले पनि कमलको केसरलाई कमल पुष्प पत्रले भेरे चाहिँ शुकदेवका वरिपरि झुम्रुक्क पारेर बसिराख्दा, हे शौनकादि जन हो, के भयो त भन्दा ती व्यासका छोरा जो अत्यन्त नीलकमल समान तेजस्वी हुनुहुन्थ्यो, दिगम्बर हुनुहुन्थ्यो, आसनमा बस्नुभएको थियो, वरिपरि ऋषि समाज हुँदा वरिपरि तारा भएर बिचमा चन्द्रमा भए झैँ उहाँ ररात तारा व्रत चन्द्रमा इव भनेको छ। अर्थात् चन्द्रमाका भाँति उहाँ दिव्यमान हुनुभयो भन्ने। इति श्री बृहन्नारदीय पुरुषोत्तम मास महात्म्य सुता गमने प्रथमो अध्याय। यसरी देखिनु बोले श्री सुतजी महाराजको जय, शुकदेव भगवानको जय, समस्त ऋषिहरूको जय। सबैले प्रेमपूर्वक हात जोड्नुहोस्। ओम नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर श्री कृष्णार्पणमस्तु। बोले श्री कृष्ण कन्हैयालाल को जय, श्री पुरुषोत्तम भगवान को जय, श्री नारायण भगवान को जय, श्री पुरुषोत्तम मास को जय, समस्त देवी देवताहरूको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। सबको जय होस् प्रभु, सबको मङ्गल होस्, सबको शान्ति होस् प्रभु, सबको कल्याण होस्। वृन्दावन बिहारी लाल को जय, जय जय श्री राधे, श्री हरये नमः। सबैको जय होस्। आज हामीले दिव्य प्रथम अध्याय पुरुषोत्तम मास महात्म्यको प्रथम अध्यायलाई श्रवण गरेका छौँ। भोलि हामी द्वितीय अध्यायको पावन प्रसङ्ग, यस्तै रोचक रोचक प्रसङ्गहरू पृष्ठभूमि बाँधिँदैछन्। आउने दिनहरूमा अझै रोचक रोचक मनलाई चटक्कै तानिहाल्नेवाला दिव्य प्रसङ्गहरू कर्षयति इति कृष्ण, जसको लीलाले हामीलाई तान्ने गर्दछ, आकर्षण गर्ने गर्दछ। यस्ता परमात्माको लीलाले युक्त भएको पावन प्रसङ्ग कथालाई हामी सुन्दै अगाडि बढ्नेछौँ भन्दै यही समयमा भोलि हामी द्वितीय अध्यायको पावन प्रसङ्गका साथ उपस्थित हुनेछौँ। सबैको जय होस्। सर्वे भवन्तु सुखिनः।